फिर्दै हामी अगाडि बढिरहेका छौँ।
आमाहरू त्यो उमेर त गलेको हामी गर्छौँ।
ओ सुरेश, त्यहाँ हेर त अगाडि एउटा गाई रहेछ यार।
गाई
यस, कहाँ हो, कहाँ हो यो?
वन गाईमा आयो होला नि,
वन गाई हो कि यो घर गाई हो?
वन गाई भन्ने नि हुन्छ र होइन,
अब हामीलाई हान्यो भने वन गाई, हानेन भने घर गाई।
तर हान्दैन,
हेलो सर, के छ? हामी गएँ जान्छौँ है, जाउँ प्लिज सर है त।
जान सक्छौ नि।
के बाई, प्योर घर गाई रहेछ यार। ऊ त्यहाँ मुनि पनि रहेछ, हेर न।
हो भनेको
हामी चाहिँ यो चन्दागिरी डाँडो जाने क्रममा चाहिँ बिचमा हल्का यसो थकान भएको कारणले हामी थकाइ मार्दैछौँ। वेल दर्शक महानुभावहरू, हल्का यो उकालो चढ्दाखेरि गाह्रो त भइ नै हाल्छ। त्यही पनि अहिले हामी बाटोमा आउँदा आउँदै चाहिँ दुईवटा गाई हामीले भेटेका छौँ होइन। सुरेश, तिमीले पनि देख्यौ नि होइन?
देखेँ।
ठिक छ। अब पानीले पनि अब यहाँ साथ देला जस्तो छ कि नपर्ला भनेको पर्ला जस्तो छ जिग्री। ओके, यात्रा लामो छ। लामो यात्रा पार गर्दा गर्दै हामी अब लगभग 10 मिनट यानि कि 5 मिनट भित्रमा चाहिँ हामी चन्द्रागिरी डाँडो केबल कार चढ्ने ठाउँमा पुग्दैछौँ। फ्रेन्ड्सहरू, हामी यात्राको लागि चाहिँ मिस्टर सिम्याक्स बानिया एन्ड सुरेश दुईजना हामी जिग्री जिग्री मिलेर चाहिँ यात्रा हामी गरिरहेका छौँ। ओके, कठिन कठिन बाटोहरू पार गर्दै हामी चाहिँ लगभग होइन जिग्री डाँडो आइपुग्नु लाग्यो।
यस
माथि हेर्न सक्नुहुन्छ, हामी चाहिँ लगभग 2 मिनट भनौँ, 2 मिनटको अवधि पारपछि हामी आउनेछौँ, पुग्नेछौँ। भने यो बाटो त अझै लामो छ कि क्या हो?
कति छ नि
गाह्रो नै भएको छ दर्शक महानुभावहरू।
नआत्तिनुहोस्, तपाईँ आइसक्यो, अझै जोस लाउनुहोस्, अगाडि बढ्नुहोस्।
आयो आयो, ल आइपुगेन त
भइहाल्यो नि, अब त्यो डाँडा
केबल कार चढ्ने घर।
अब त ज्याकेट लाउनु होला, पनि होला त होइन,
ल ल, यस्तो पसिना आएको छ ल।
यस्तो होला कि अब यहाँ गयो पनि टिकट होला
हो के हो,
यहाँ त।
जाने आउने जाने आउने होइन। चन्द्रागिरी डाँडोको बालेश्वर मन्दिर
यहाँभन्दा पनि तलतिर रहेछ।
के छ खै थलतिर?
यहाँ
वाउ,
तिमी यस्तो चाहिँ नहेर्ने,
त त्यो रियल दुबो चाहिँ होइन, त्यो उ राखेको छ कि
रियल दुबो होइन यो होइन, त दामी देखाएको छ है, त्यहाँ गएर फोटो खिच्नुपर्छ अहिले।
होइन? यो नगन दामी देखाएको छ मन्दिर, दामी, जय भगवान्।
कार्पेट राखेको रहेछ होइन,
पुरै कार्पेट हो।
दामी छ क्या, दुबो त देख्छ नि सबै, सब फ्री रहेछ नि त खेल्ने सेल्ने कुराहरू तलतिर।
वेल, हामी अब चन्द्रागिरी डाँडोबाट चाहिँ फर्कने क्रममा छौँ। अब केबल कार चढ्नलाई त के गर्नु, यता जानु भने त यो केबल कार हल हो, तर के गर्नु दर्शक महानुभावहरू, हाम्रो बाइक चाहिँ बिचै वनमा चाहिँ हामी छोडेर आएका छौँ। अब हामी जहाँबाट आएको त्यहीँबाट चाहिँ द्रुत गतिमा अगाडि बढिरहेका छौँ। सुरेशजी, यसमा तपाईँ के भन्नुहुन्छ? के बाई।
कति छ कि यहाँ बाँदरहरू भन्छ मान्छे।
अब हामी चाहिँ फर्कने क्रममा चाहिँ यो हामी सिँढीहरू पार गर्दै चाहिँ हामी जाँदैछौँ। प्लिज सुरेशजी अगाडि बढ्नु होला, बढ्नु न बढ्नु सर। जति नै हामी अघि न चाहिँ उक्लिँदा हामीलाई गाह्रो भएको थियो, अहिले चाहिँ यो झर्दा त्यति खासै गाह्रोको महसुस भएको छैन। अहिले चाहिँ जस आरामले हामी हाम्रो गन्तव्यतर्फ यानि कि बाइकतर्फ भनौँ न होइन, बाइक त धेरै मुनि छ,
Yes
त्योतर्फ हामी जाँदैछौँ। लगभग एकदेखि एक घन्टा लाग्दैन, समथिङ 45 मिनटमा हामी पुगि नै हाल्छौँ। बाटो
yes, let's go.
Please Suresh sir, सुरेशजीलाई चाहिँ कस्तो लाग्यो आजको यात्रा? प्लिज।
आजको यात्रा एकदम रमाइलो भयो, सोचेको भन्दा धेरै रमाइलो भयो।
अच्छा प्लिज।
आज म धेरै खुसी छु तिमीसँग आउन पाएँ होइन। मैले भनेको जसरी तिमी हिँडिदियौ होइन, यहाँसम्म साथ दियौ, साथी बनिदियौ। म तिमीसँग रमेको छु, खुसी छु। I love you my जिग्री।
O same to you जिग्री। उकाली ओह्राली देउराली चौतारी भने चाहिँ पुरै हामी चढेर अहिले चाहिँ पुरै फर्केका छौँ। चन्दागिरी डाँडो यानि कि कुन मन्दिर भन्छ त्यसलाई समथिङ सुरेश?
मन्दिरको नाम त याद भएन
भीमेश्वर मन्दिर हो कि के के समथिङ मन्दिर पनि दर्शन पनि गरेर आयो हामीले।
नै।
ठिक छ। र आज अब हाम्रो बाइक चाहिँ त्यहाँ छ। एउटा यो सानो हामीले वृत्तचित्र तपाईँहरूमाझ बनाएर चाहिँ प्रस्तुत गर्ने कोसिस गरेका छौँ। भन्दै आजलाई चाहिँ म र सुरेश, क्यामेराम्यानमा थकित सुरेश यात्री र म कार्यक्रम प्रस्तोता मिस्टर सिम्याक्स बानिया तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हस्त